छैन रे।
बोर्का के ठुङ्सु।
खैनी माग्ने मान्छे त नि 5 रुपियाँ दिन्थ्यो। ठिक्क बोलेर। अब कसरी नसकिने के भन्छन् है? बोल्नु सक्यो नि। तँलाई बोक्नु मन लाग्छ एकछिन चाहिँ।
उ त्यो तलमा बिसाइराखेको छु।
म फेरि जानु पनि त।
जा। बुढाले कोठाले त नि। जङ्गल आउँछ के भयो भन्छ अनि।
पकाउनु न, मिठो हुन्छ त।
ल। कितली पनि यहीँ बसेको छ। भात पनि डढे जस्तो छ आज त फेरि।
बेलको पात फुल्थेमा पनि हिजो आउँदै थियो राति, हामी आउँदा फेरि। भने माइलोको गु बनाउनु गएको। बेलको पात चौधरीमा सालको पात। हामीहरू नबोलेको।
पहिला सुत्छु भन्ने थिएको।
केमा पोहोर 8 बजेपछि पठाउँथेँ दिवस। म त मासुको त गुया हुन्छ र के भयो जान्छु। सधैँ बिहान आउनु जान्छु हिजोदेखि। पटक्कै।
तेला रेला चिपाकमालिया। छरेको थिएन रहेछ।
मलाई पनि।
अब है, के चलाउनु? घोट्न पनि अब ठिकैको देख्छु, धर्न पनि ठिकैको देख्छु।
कुखुरा जस्तो मिल्दैन त्यति।
रातभरि कति रहेछ त।
चा चा छि नि कान्छी। खाना न।
के आज? नानी, नानी हौ, नानी। भात खाने बारीको लाउँदै।
त्यस्तो हेर्नुहोस् त, म पनि पढेर आएको छु।
अनि चप्पलमा।
मैले काट्नु जान्नु होला।
आइपुग्यो।
खान्छु कति मिठो रहेछ।
राजाङ त्यति चार्नु तेल।
तेल?
तेल खाँदैन राजाङ।
छ अरे। कहाँ?
चामा बेला खाने खाया खाने हुन्छ।
पुगेन
मन पर्ने छोरी गर्ने।
भात त्यसरी खायो होला।
माथि नलागिदिनु मलाई त।
म पोहोरतिर यसरी नै। मेरो सबै पसी जाँदो रहेछ।
यहाँ पनि छ।
के भएर भाँचेको त्यो?
कसको?
खोइ।
दाजुको होला।
होइन हौ।
ए, भनेपछि यो चस्मा मलाई उसले भेनाले गिफ्ट राखिदिएको।
अनि खुङ्गा समातेछ। छोरामा कसै मान्छे खानु काम।